सौता भन्ने शब्द सुन्दा पनि रिस उठ्ने, मन नपर्ने भनेको सौता हो। सौतालाई सकेसम्म घरमा आउन आफूले ख्याल गर्ने, आउने वातावरण नबनाउने। दोस्रो तरिका, यदि सौता बुढाले ल्याइहाल्यो भने त्यो सौतालाई पनि माया गरेर यस्तो माया गर्ने खुब, ओहो बहिनी कति राम्री, कति मिठो खाना पकायो भन्ने ठिक्क पार्ने। मैले त केही काम गर्न नसकेर ल्याउनको नि तिमीलाई केही सक्दैन भन्ने, त्यसैले काम गर्ने, पकाउन लाउने, भाँडा माझ्न लाउने, म त केही सक्दिनँ भन्ने। त्यसपछि बुढासित बुढाले पाठसाठ गर्ने, उता गीता पाठसाठ गर्ने, कोठा बसेर पाठसाठ गर्ने, बुढाले पढ्ने अब यसो लेखिदिने ओर्ने, केही सहयोग गर्ने। त्यसपछि बुढासित खाना पकाउँछिन् क्या सौताले, अनि सँगै खाना जाने। बुढालाई नुहाइदिन ओर्न केही गर्न छ भने आफै गर्ने। अनि बुढा कहीँ व्यापारिक काम परेर कहीँ बुढा जानुभयो भने आफू पनि मजाले घुम्ने डुल्ने फेरि दिनभरि। साँझ आउने बेला बुढा कहाँ हुनुहुन्छ भन्ने फोन गर्ने, बाटामा अनि भेट हुने र सँगै मस्काउँदै मस्काउँदै त्यो गाडीमा बाइकमा पछाडि जेमा हुन्छ मस्काउँदै मस्काउँदै आएर सौतालाई देखाउने। त्यसपछि खाना पाकेको छ, कति भोक लाग्छ, तिमीलाई त दुःख भएको र मैले केही गर्न नसक्ने भनेर त्यसलाई माया जो गर्ने। खाना खाइन्छ बुढाबुढी बसेर होइन, हाँस्दै हाँस्दै हाँसाउन नानी बुढालाई हँसाउँदै खाँदै गर्ने सँगै बसेर। त्यसपछि बुढालाई यदि खुट्टा तेलै लगाइदिन छ भने सौता हटाउनको लागि भ्याने खुट्टा तेल लगाइदिने चलन छ भने कसैको। त्यसपछि कचौरा यसो पानी सानी लाने र यसो रोइने गर्ने, रोइने गरेपछि त नरो भयो, मैले त्यस्तै परेर ल्याएको केही त भन्छ नि बुढा मन पगाल्नलाई। त्यसपछि बुढासित सँगै घुम्न जाने, के हेर्ने अलिअलि त बहिनीलाई सहयोग गरे नि हुन्थ्यो नि काम गर्न भनेर बुढाले यदि सौताले कुरा लाएर भने भए म नराम्री, काम गर्न नसक्ने, बिहोरा नभएकी भएर सौता ल्याउनु पऱ्यो, अब मेरो आश तपाईँले नगर्नुहोस् भन्ने बुढालाई त्यस्ता थन्क्याउने। त्यहाँदेखि उसलाई मैले केही गर्न सक्दैन पऱ्यो, बिचरा दुःख पाऊ, के गर्छौ त गर भनेर सम्झाउने, ठिक्क पार्ने गरेर सौतालाई 6 महिनादेखि 7 महिना त्यो सौता बसिछ भने त के कुरा त हटिहाल्छ कुरा आफै। कस्ता श्रीमान परेका श्रीमतीले कालो खन्दा कोही जान पर्दैन भन्ने बताउँछु है साथी हो। श्रीमतीले बिहा गरेर ल्याइसकेपछि घर परिवारको बारेमा केही नबताउनु, घरमा के गर्न पर्छ पर्दैन केही सिकाउन पनि नसिकाउनु, श्रीमती बिरामी हुँदा केही ख्याल नगर्नु, व्यथा लाग्दा पनि बुढीलाई व्यथा लाग्दा पनि आनन्दले सुत्नु, उठाए पर ए सबैले पाखान छोरछोरी भन्दै थर्काउनु, सुत्केरी भइसकेपछि पनि उसको सुस्वास्थ्यको बारे ख्याल नगर्नु, तपाईँ होटलतिर गएर खानु, उतै सुत्नु, सुत्केरी भएर उम्कन्जरी घरै नआउनु, उसलाई पनि खर्च पानी चाहिन्छ कहिलेकाहीँ भनेर नबुझ्नु, खान मन लाउँछ लाउन मन लाउँछ भन्ने कुरो नबुझ्नु, घुम्न मन लाउँछ भन्ने कहिल्यै नसोच्नु, जति काम गरे पनि केही नदेख्नु, उही श्रीमतीलाई मात्र पेलेको पेले गर्नु, कोहीबाट आएर थपक्क मोबाइल चलाएर बस्नु, दुःख सुख पनि केही नगर्नु, केही मनका कुरा नखोल्नु। यति बसी के चाहियो त, राम्रै छ त भन्न त पऱ्यो कुरो बुढेसकालमा होइन। घरमा श्रीमती हुँदा बाहिर गर्लफ्रेन्ड राख्ने श्रीमानको लक्षण बताउँछु है साथी हो। श्रीमती त सँगै हिँड्न नखोज्नु, कहिलेकाहीँ हिँडे पनि टाढा गएर पर्खने, फेरि भेट्टासी फेरि दगुर्नु, श्रीमतीका नजिक हुन नखोज्नु, राति सुतेला कान्छु कान्छु भन्दै बोलाउनु, झस्कनु, सँगै खाना बसे थोरै खानु, उता फर्केर टोलाइरहनु खाँदा पनि, ब्याङ्कबाट घर पैसै नल्याउने, ब्याङ्कमा छ भने घर पैसै नल्याउने, समयमा घर नआउने, बुढा खै हजुरको सिम चेक गरौँ त दिनुहोस् त मलाई भनेर कहिलेकाहीँ मागे भए चबाएर फाल्ने। यस्ता हुन्छन् है साथी लक्षण। नजिक पर नखोज्नु, श्रीमतीसित रिसाउनु, यसो बोलेको नरुचाउने, सुन्नै नखोज्ने।